वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु र आजको हाम्रो ज्योतिष कक्षाको पहिलो सेगमेन्टमा हामीले एउटा स्पेसल विषयको उठान गरेका छौँ। त्यो छ पाप कर्तरी योग। पाप कर्तरी योग भनेको एउटा योग मात्रै होइन, यो एउटा समग्र होल योग हो। किनभने पाप कर्तरी कुनै पनि ग्रहलाई कुनै पनि भावलाई पर्न सक्छ। त्यो भनेको चाहिँ जसरी मान्छे चाहिँ बन्देजमा परेर जेलमा परे जस्तै कुनै पनि भाव अथवा कुनै पनि ग्रहहरू त्यसरी बन्देजमा पर्न सक्छ र त्यो चाहिँ भावले काम गर्न सक्दैन, रिजल्ट दिन सक्दैन। त्यसै गरी जुन कुनै ग्रह त्यसरी चाहिँ कर्तरीमा पर्यो भने त्यो ग्रहले पनि काम गर्न सक्दैन। अब यो कसरी चाहिँ हामीले कुण्डलीमा देख्न सक्छौँ, बुझ्न सक्छौँ र त्यसको फलादेश गर्न सक्छौँ भन्ने विषयमा हाम्रो चाहिँ आजको ध्यान केन्द्रित रहनेछ। यो योगले तपाईँको जीवनमा अशुभ नतिजा ल्याउनेछ। तपाईँले अस्त व्यस्त व्यावसायिक अशान्त जीवन र नकारात्मकता हाबी हुनेछ। यसले घरको फल वा यस दोषको मुनि कुनै पनि ग्रहहरूको फल तुरुन्तै काटिदिन्छ। यो योग कुनै पनि कुण्डलीमा व्याप्त हुँदा यसले सकारात्मकताको प्रवाहलाई रोक्छ। र उदाहरणको लागि यदि लग्नको दोस्रो घर शनि र 12औं घरमा राहु छन् भने त्यसलाई पाप कर्तरी भनिन्छ अथवा त्यसले पाप कर्तरी योग बनाउँछ। किनभने दोस्रो भाव र 12औं भावमा पाप ग्रहहरू भइदिए भने है, यहाँ उदाहरणको लागि के राखियो भन्दाखेरि यदि लग्नको दोस्रो घरमा शनि र 12औंमा राहु भइदियो भने दुवैतिर पाप ग्रह भए, बिचमा लग्न पर्यो, त्यो हुनाले त्यो के भइदियो त पाप कर्तरी योग बन्यो। यो एउटा उदाहरण हो। यसरी कुनै पनि भावहरू यसरी कर्तरीमा पर्न सक्छन्। यस अवस्थामा तपाईँ एक खराब ग्रहको पकडमा हुनुहुन्छ जहाँ तपाईँको स्वतन्त्रता पनि प्रतिबन्धित छ है। जस्तो कुण्डलीमा तपाईँहरूले पाप कर्तरी परेको हेर्नको लागि, त्यो देख्नको लागि तपाईँहरूलाई सजिलो उपाय के छ भने, जस्तो यो कुण्डली तपाईँले देखिराख्नु भएको छ, यसमा अब हेर्नुहोस् है, यो लग्न भयो, यो लग्न भयो। अब यो द्वितीय भावमा शनि, द्वितीय भावमा शनि, अनि त्यसै गरी यो 12औं भावमा राहु भइदियो भने के भइदियो त यो लग्न भाव कर्तरीमा पर्यो है, यो कर्तरीमा पर्यो है, यो लग्न भाव कर्तरीमा पर्यो है। यसलाई के भन्नु पर्यो भनेदेखि लग्न भाव कर्तरी, लग्न भाव कर्तरीमा पर्यो है। कर्तरी पनि पाप कर्तरी, पाप कर्तरीमा पर्यो, लग्न भाव पाप कर्तरीमा पर्यो। अब अर्को उदाहरण जस्तो यो नवम भाव, नवम भावमा मङ्गल र 11औं भावमा सूर्य भइदिए भने के भयो त कर्म भाव कर्तरीमा पर्यो है, कर्म भाव कर्तरीमा पर्यो है, कर्म भाव कर्तरी, कर्म भाव कर्तरीमा पर्यो। अब त्यसै गरी यो त भयो भाव कर्तरी। यो दुईटा उदाहरण तपाईँहरूलाई मैले प्रस्तुत गरेँ। यो जुनसुकै भावमा पर्दा पनि त्यो भाव बन्देजमा पर्छ र त्यो भावले दिने फल बन्देज हुन्छ। जस्तो लग्न भाव कर्तरीमा पर्यो भने त्यसको व्यक्तित्व नै उजागर हुन पाउँदैन। यो कर्म भाव कर्तरीमा पर्यो भने त्यसको कर्म नै प्रतिबन्धमा पर्यो। त्यो हुनाले कति मान्छेहरूले कर्म गर्नै नसक्ने, जागिरी नपाउने, कामै नपाउने, काम गर्नै नसक्ने त्यस्तो अवस्था हुन्छ। भनेदेखि अब ग्रहको कर्तरी हेरौँ। जस्तो अब अहिलेकै कुरालाई हामीले हेऱ्यौँ, जस्तो सप्तम भावलाई कर्तरी पर्यो भनेदेखि छैटौँ भाव र अष्टम भावमा पाप ग्रह भयो भने के भइदियो त भने सप्तम भाव कर्तरीमा पर्यो भनेपछि विवाह नै हुन सक्दैन कि त्यो मान्छेको विवाहमै रुकावट आउँछ, त्यसैमा चाहिँ डिस्टर्बेन्स आउँछ। भनेदेखि अब यो त भावगत कर्तरी भयो। अर्को के हुन्छ भने ग्रह पाप कर्तरीमा पर्ने। जस्तो अब मानिलिउँ शुक्र, यहाँ शुक्र छन्, कुनै पनि भावमा मान्नुहोस् शुक्र छन्, अब यता राहु उता शनि, जुन जता बसे पनि केही फरक पर्दैन, दुईतिर पाप ग्रह। अब यो अवस्थामा के हो भने शुक्र कर्तरीमा परे, अहिले भाव होइन कि यो चाहिँ नि ग्रह कर्तरीमा पर्यो। यसरी ग्रह कर्तरीमा पर्दाखेरि त्यो ग्रहले दिने जे जे कुराहरू छ त्यो कुरामा के हुन्छ त बन्देज हुन्छ, त्यो कुरामा बन्देज हुन्छ अनि त्यसले चाहिँ त्यो कुराहरूको सुखभोग गर्न पाउँदैन। पाप कर्तरी योगले अन्य ग्रहहरूलाई लाभदायक फल प्रदान गर्न बाधा पुर्याउँछ। जस्तो अब शुक्रले के दिन्थे, सुख दिन्थे, श्रीमती दिन्थे। अब शुक्र कर्तरीमा पऱ्यो भनेदेखि अब शुक्रले फल दिन पाएनन्, किनभने शुक्रको इनर्जी जति छ नि त्यहाँ चाहिँ के छ, ब्लकेज छ, त्यो बन्द भयो है। मङ्गल, सूर्य, शनि, राहु, केतु जस्ता अशुभ ग्रहहरूको बिचमा कुनै घर वा ग्रहको चाहिँ नि ग्रह हुनु भनेको चाहिँ पाप कर्तरी हो, वा ग्रहको दोस्रो भाव र बाह्रौँ भावमा रहेको ग्रह वा घरलाई पाप कर्तरी भनिन्छ। कुनै पनि भावको अगाडि पछाडि अथवा दायाँ बायाँ अथवा द्वितीय र बाह्रमा कुनै पनि ग्रह पाप ग्रहहरू छन् भनेदेखि त्यो घरलाई पाप कर्तरी, त्यहाँभित्र बन्देजमा परेको ग्रह कर्तरी र त्यसलाई पाप कर्तरी भनिन्छ। जुन घरमा पाप कर्तरी बनेको छ त्यही घरमा छनौट गर्न तिनीलाई चाहिँ प्रतिबन्ध लाग्छ, त्यो चाहिँ काम उसलाई चाहिँ प्रतिबन्धित हुन्छ, त्यो काम उसले गर्न सक्दैन। सातौँ घरमा यो योग बन्यो भने, यदि सातौँ घरमा चाहिँ कर्तरी पर्यो भने अर्थात् छैटौँ र आठौँ भावमा पाप ग्रह छन् भने सप्तम भाव कर्तरीमा पर्यो भनेपछि त्यस्तो अवस्थामा वैवाहिक सम्बन्ध र सम्बन्धमा समस्या आउँछ। वैवाहिक सम्बन्ध वा अरू कुनै पनि सम्बन्ध जस्तो बिजनेस पार्टनरसिप पनि। त्यसै गरी जहाँ जहाँ बन्ने हो घरको महत्त्व नष्ट हुन्छ। जुन घर कर्तरीमा परेको छ त्यो घरको महत्त्व नै नष्ट हुन्छ। चतुर्थ भाव कर्तरीमा पर्यो भनेदेखि घरको सुख हुँदैन। दशौँ भाव कर्तरीमा पर्यो भने त्यसको कार्यमा सुख हुँदैन, सफलता हुँदैन। सप्तम भाव कर्तरीमा पर्यो भने त्यसको विवाहमा बाधा हुन्छ, विवाह हुन सक्दैन, वैवाहिक सुख हुँदैन। आय भाव कर्तरीमा पर्यो भनेदेखि आय आम्दानीमा बन्देज हुन्छ। त्यसै गरी मेलेफिक्सको स्थानबाट ग्रहको प्राकृतिक महत्त्व र महत्त्व नष्ट हुन्छ। जस्तो कुनै पनि ग्रहहरू निचको, त्यो निचकोलाई चाहिँ मलेफिक्स भनिन्छ। तपाईँसँग सङ्घर्षको सामना गर्ने साहस र दृढ सङ्कल्प हुँदैन। जस्तो कति मान्छेहरूलाई के हुन्छ भने कुनै पनि सङ्घर्षहरू गर्नको लागि उनीहरू हिचकिचाउँदैनन्, होइन, सङ्घर्ष गर्न डटेर सङ्घर्ष गर्छन्। तर पाप कर्तरी योग परेको मान्छेहरूले चाहिँ नि सङ्घर्ष गर्नको लागि दृढ सङ्कल्पित हुन सक्दैनन्। पाप कर्तरी योगका प्रभाव चाहिँ के हुन्छ त भन्दाखेरि वित्तीय वृद्धिमा अवरोध, अस्थिर पेसा, सम्बन्धमा मनमुटाव, स्वास्थ्य र मानसिक समस्याहरू, त्यो चाहिँ नि कर्तरीका लक्षणहरू हुन्। जुन घर अव्यवस्थित छ त्यसमा सन्तान, विवाह, साझेदारी, आर्थिक स्वास्थ्य, प्रतिस्पर्धामा असफलता लगायतका असरहरू देखिन्छ। जहाँ चाहिँ नि पाप कर्तरी परेको छ त्यो घरबाट प्राप्त हुने वस्तुहरू त्यो व्यक्तिले प्राप्त गर्न सक्दैन। त्यसै गरी पाप कर्तरी योगको आंशिक र नकारात्मक संयोजन पहिलेदेखि नै यो योग अशुभ छ। पहिलो कुरा त पाप कर्तरी भनेको आफैमा अशुभ छ र थप अशुभ सङ्गतले थप समस्याहरू सिर्जना गर्छ। पाप कर्तरी योगका दहन र प्रतिगामी प्रभाव भनेको दहन भनेको चाहिँ अस्त र प्रतिगामी भनेको बक्री। यदि कुनै पनि ग्रहहरू त्यो कर्तरीका साथमा अझै त्यहाँ अस्त र बक्री पनि छन् भने तिनीहरूले थप समस्याहरू थप्छन्, अझै समस्याहरू बढाउँछन्। परिस्थितिसँग लड्न तपाईसँग पर्याप्त ऊर्जा हुँदैन। जस्तो लग्नमा कुनै पनि ग्रह छ अथवा छैन, ग्रह छ भने त्यो पनि बन्देजमा पर्यो। जस्तो मानिलिउँ उदाहरणको लागि शुक्र लग्नमै छन्, दोस्रो भावमा सूर्य छन्, तर डिग्रीगत रूपमा त्यहाँ शुक्र र सूर्यको डिग्री 10 डिग्रीभन्दा कम छ। शुक्र अस्त भयो अनि 12औं भावमा शनि अथवा राहु छन् भने के भइदियो, शुक्र कर्तरीमा पनि परे र शुक्र अस्त पनि भए। अब त्यो अवस्थामा समस्या झन् धेरै हुन्छ। समस्या झन् धेरै केमा हुन्छ त भन्दाखेरि लग्न भाव कर्तरीमा पर्यो, त्यो हुनाले त्यसको व्यक्तित्व विकास हुन सक्दैन। र दोस्रो कुरा शुक्र कर्तरीमा परे त्यो हुनाले उसले श्रीमती पाउँदैन, गर्लफ्रेन्ड पाउँदैन, जुन शारीरिक भोग विलास, प्रेम सम्बन्ध, सुन्दरता पाउँदैन। पाप कर्तरी योगलाई विस्तार गर्नलाई के गर्ने? विस्तार मतलब पाप कर्तरी योग भनेको चाहिँ त्यो चाहिँ बन्देजमा परेको, अब त्यसलाई विस्तार गर्नलाई, त्यसलाई फुकाउनलाई चाहिँ के गर्ने त भन्दा हनुमान चालिसाको जप गर्नुहोस्, रुद्राभिषेक गर्नुहोस्, शिवलिङ्गमा रुद्राभिषेक विधिपूर्वक गर्ने, आफूलाई गलत काममा संलग्न नगर्ने। कुनै पनि गलत काममा जस्तो कसैले चाहिँ त्यहाँ भ्रष्टाचार गर्ने काम छ, कसैको चाहिँ घुस खाने काम छ, अथवा कसैलाई चाहिँ ढाँटेर छलेर चाहिँ गर्ने कामहरू छ हैन, यस्ता कामहरू छ भनेदेखि त्यसमा आफू चाहिँ संलग्न नहुने, इन्भल्भै नहुने। त्यसै गरी इमान्दारी र सत्यताको अनुसरणमा रहने र धार्मिक आस्थाको पालना गर्ने, धार्मिक आस्थाको पालना गर्ने, रक्सी र मादक पदार्थहरूबाट बच्ने। यसरी त्यो व्यक्तिको लाइफस्टाइल, त्यो व्यक्तिको चाहिँ आचरण, त्यो व्यक्तिको चाहिँ सत्कर्म र रुद्राभिषेक अनि हनुमान चालिसाको पाठले बिस्तारै त्यो व्यक्तिमा भएका कर्तरी योगहरू बिस्तारै खुल्छन्, ग्रहले छोडिदिन्छ। तर।